अहिले साउन महिना, यो महिनाको सुरुवातसँगै मन्दिर जाने भक्तजनको सङ्ख्यामा उल्लेख्य वृद्धि हुन्छ र यो क्रम कार्तिक मङ्सिर महिनासम्म रहन्छ। उसो त बाह्रै महिना नियमित मन्दिर जाने मानिसहरू पनि प्रशस्तै छन्। एक प्रकारको असीम आनन्द वा भनौँ शान्ति प्राप्त हुने भएकाले मानिसहरू मन्दिर जान्छन्। मन्दिरप्रति नेपालीहरूको आस्था निकै गहिरो छ। मन्दिरको अर्थ हुन्छ मनबाट टाढा कुनै स्थान। उसो त मन्दिरको शाब्दिक अर्थ घर पनि हुन्छ। सामान्यतः मन्दिरलाई नै बुझाउने भए पनि देवालय, शिवालय, रामद्वारा, गुरुद्वारा, जिनालय आदिको अर्थ फरक फरक हुन्छ। अझ विशेष कुरा त अङ्ग्रेजीको टेम्पलले मन्दिरको अर्थ वहन गर्दैन। हिजो आज मन्दिर जाने संस्कारमा पनि परिवर्तन देखा परेको छ। घर नजिकै मन्दिर हुन्छ, तर बाहिरैबाट यसो हात जोडेर बाटो लाग्ने, मन्दिरभित्र नछिर्ने प्रचलन बढेको छ। यति गरेपछि आफ्नो कर्तव्य पुरा हुन्छ भनी ठान्नेहरूको सङ्ख्या बढ्दो छ। उनीहरूको भनाइ हुने गर्छ, मनमा श्रद्धा हुनुपर्छ, मन्दिर गइरहनुपर्छ भन्ने छैन। हुन त व्यस्तताका कारण सधैँ मन्दिर जाने फुर्सद पनि आजका मानिसलाई हुँदैन। तर यसो भन्दैमा मन्दिर निर्माण गर्नु तथा मन्दिर जानुका पछाडि जुन रहस्य लुकेको छ त्यसलाई अनि अध्यात्मको मर्मलाई बेवास्ता गर्नु राम्रो होइन। वास्तविकता के छ भने मन्दिरले हामीलाई हरेक प्रकारको सङ्कटबाट बचाउँछ। हरेक दिन आफ्ना इष्टदेवको मन्दिर जानुका अनेकौं लाभ छन्। नियमित मन्दिर जाँदा यस्तो हुन्छ। आकस्मिक दुर्घटनाको भय रहँदैन, मनमा कहिल्यै पनि आत्महत्या गर्ने विचार उत्पन्न हुँदैन। सकारात्मकता एवं आध्यात्मिक बल वृद्धि हुन्छ। भूत प्रेत, पिशाच, मसान, मुर्कुट्टा जस्ता नकारात्मक ऊर्जा टाढा भाग्छन्। साढे साती शनिदशा, मङ्गलदोष, राहुको महादशा जस्ता ग्रहबाधाले रौँसम्म झार्न सक्दैनन्। कुनै पनि प्रकारको रोग तथा बिरामी हुने डर रहँदैन। विश्वास एवं आत्मबलको सञ्चार हुन्छ। हरेक परिस्थिति सामान्य बन्ने हुँदा ऊ कहिल्यै पनि शोकमा पर्दैन। कुन सही र कुन गलत भनेर छुट्याउन सक्ने क्षमता विकास हुन्छ। तसर्थ झैझमेला एवं मुद्दा मामिलामा फस्दैन। मन्दिर जाने व्यक्तिलाई कुनै पनि शत्रुले गरेको तन्त्र, मन्त्र, मारण, मोहन, उच्चाटन जस्ता आसुरी विद्याको प्रभावले छुँदैन। प्रतिदिन मन्दिर जाने व्यक्तिको जीवनमा कहिल्यै पनि सङ्कट आउँदैन र ऊ ऋणमा पनि डुब्दैन। हरेक काम ईश्वरप्रति नै समर्पण गरेर कर्म गर्ने भएकाले बेरोजगार बसिरहनु पर्दैन। सृष्टिले नै उसका लागि काम गर्ने वातावरण सिर्जना गराइदिन्छ। मन सदा प्रसन्न एवं तनावरहित हुन्छ। घर झगडा हुने डर बाँकी रहँदैन। माथि भनिएका कुरा पुरा हुन्छन् त? मन्दिरमा शिखर वा गुम्बज हुन्छन्। गुम्बजमा टकराएर ऊर्जा एवं ध्वनि तरङ्ग मानिसमाथि पर्दछ। यस्ता परावर्तित तरङ्ग मानव शरीरको आवृत्ति बनाइराख्न सहायक हुन्छन्। यसरी मानिसको शरीरले क्रमशः मन्दिरको भित्री वातावरणसँग सामञ्जस्य स्थापित गर्दछ। यसबाट मानिसले असीम सुखको अनुभव गर्दछ। प्राचीन मन्दिरहरू पृथ्वीका धनात्मक ऊर्जाका केन्द्र हुन्। प्राचीन मन्दिरहरू आकाशीय ऊर्जाका केन्द्रमा स्थापित छन्। यस्ता धनात्मक ऊर्जा केन्द्र भएका मन्दिरमा खाली खुट्टा जाँदा मानिसको शरीरमा एक किसिमको ऊर्जाको प्रवाह चल्न थाल्छ। उक्त व्यक्ति जब मूर्तिका अगाडि हात जोड्छ, उसको शरीरमा ऊर्जा चक्र चलायमान हुन थाल्छ। जब व्यक्ति मूर्तिका अगाडि शिर निहुराउँछ, तब मूर्तिबाट परावर्तित हुने आकाशीय तरङ्ग उसको मस्तिष्कमा पर्छ।
र मस्तिष्कस्थित आज्ञा चक्रमा असर पार्छ। यसबाट शान्ति प्राप्त हुन्छ भने मनमा सकारात्मक विचार पैदा हुन्छ, दुःख पीडा निवारण हुन्छ अनि भविष्य पनि उज्ज्वल हुन्छ। नाङ्गो खुट्टा भुइँमा हिँड्नाले पाइतालाको पोइन्टमा दबाब पर्छ र ब्लड प्रेसर नियन्त्रित हुन्छ। मन्दिरमा प्रवेश गर्नु अघि नुहाउनु त छँदैछ, शरीर एवं इन्द्रिय शुद्ध बनाउनका लागि आचमन गर्नुपर्छ। आचमन 3 पटक गर्नुपर्छ। आचमन गर्नाले शरीर तथा मन शुद्ध हुन्छ। पूजा एक प्रकारको रासायनिक क्रिया हो। यसबाट मन्दिरको भित्री वातावरणको पीएच भ्यालु कम हुन्छ, जसबाट मानिसको पीएच भ्यालुमा असर पर्छ। यो आयोनिक क्रिया हो जसले शारीरिक रसायनलाई बदलिदिन्छ। यो क्रियाले अनेकौं प्रकारको रोग ठिक बनाउँछ। यो क्रिया औषधि खुवाएर पनि गराउन सकिन्छ। मन्दिर जानाले यो स्वतः हुन्छ। प्रार्थनामा अद्भुत शक्ति हुन्छ। प्रार्थना गर्ने व्यक्ति इथरको माध्यमबाट ईश्वरसम्म पुग्न सक्छ। मानसिक वा वाचिक प्रार्थनाको ध्वनि आकाशसम्म पुग्दछ। प्रार्थना सच्चा, निष्कपट एवं सकारात्मक छ भने प्रकृतिले नै इच्छित कुरा पूरा गरिदिन्छ। अर्को कुरा, प्रार्थना गर्नाले मनमा विश्वास एवं सकारात्मकताको भाव जागृत हुन्छ, जसले जीवनको विकास एवं सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। प्रतिदिन मन्दिर गएर निधारमा टीका लगाइन्छ। चन्दनको टीका लगाउनाले शान्तिको अनुभव हुन्छ, एकाग्रता वृद्धि हुन्छ। यसबाट प्रचुर आध्यात्मिक लाभ समेत प्राप्त हुन्छ। मन्दिरमा बज्ने घण्टले मानिसको मन एवं मस्तिष्कलाई हिलिङ गर्छ। शोधकर्ताहरूका अनुसार मन्दिरको घण्टको एकपटकको ध्वनि मानिसको कानमा 7 सेकेन्डसम्म गुन्जिरहन्छ। यसबाट मन एवं मस्तिष्कमा ऊर्जाको सञ्चार हुन्छ। मस्तिष्कमा असीम शान्ति फैलन्छ। शरीरको इनर्जी लेभल वृद्धि हुन्छ। शारीरिक एवं आत्मिक शान्तिका कारण शक्तिमा बढोत्तरी हुन्छ। मन्दिरमा हात जोडेर उभिने गरिन्छ। यसो गर्दा फोक्सो तथा मुटुलाई फाइदा पुग्छ। यसबाट रोग प्रतिरोधक शक्तिको विकास हुन्छ। हत्केला तथा औँलामा विद्यमान त्यस्ता बिन्दुहरूमा दबाव पर्छ जुन शरीरका हरेक अङ्गसँग जोडिएका हुन्छन्, जसबाट ती अङ्गहरूमा शक्तिको सञ्चार हुन्छ। मन्दिरको वातावरण सुगन्धित हुन्छ। यस्तो वातावरणले मन तथा मस्तिष्कमा शान्ति प्रदान गर्छ। यस्तो वातावरणमा ब्याक्टेरिया रहन सक्दैन। भाइरल इन्फेक्सन हुने खतरा कम हुन्छ, किनभने मन्दिरको धुवामा कपुर बालिएको हुन्छ। कतिपय ब्याक्टेरिया त शङ्ख एवं घण्टको आवाजबाट नै नष्ट हुन्छन्। हरेक दिन मन्दिर जाने व्यक्तिमा तनाव, चिन्ता, अवसाद एवं मानसिक रोग हुँदैन। तर यसका लागि मन्दिर गएर हात जोडेर मात्र पुग्दैन। नियमपूर्वक प्रार्थना, पूजा वा जपपाठ गर्नुपर्छ। मन्दिर गएर उभिने अनि जे मनमा आयो सोही कुरा बडबडाउँदै फर्कने गर्नाले कुनै पनि किसिमको लाभ प्राप्त हुन सक्दैन।